आधुनिक जगतका महान खेलाडी मेस्सीले आफ्नो जीवनको महत्त्वपूर्ण समय बार्सिलोनाबाट खेले अनि अधिकांश ट्रफीहरू पनि जिते। जबकि उनी 2020मा भने बार्सिलोना छाडेर फ्रान्सको क्लब PSG अर्थात् पेरिस सेन्ट जर्मन गए अनि 2022मा उनले जित्न बाँकी रहेको वर्ल्ड कप पनि जितेर आफ्नो फुटबल जीवनलाई सार्थक बनाए। यसरी उनले वर्ल्ड कप पश्चात पनि PSG सँग सम्बन्ध सुमधुर बन्न नसकेपछि उनी कुन क्लब जानेछन् भन्ने आम चासोबीच उनी पुरानै क्लब बार्सा फर्कने धेरैले अड्कल काटिरहेका थिए। जबकि त्यति बेला युरोपका 100 क्लबहरू उनको पछाडि हात धोएर नै लागिरहेको थियो अनि साउदीको क्लब अल हिलालले त विश्व रेकर्ड तलब समेत अफर गरिरहेको थियो। तर मेस्सीले सबैको अनुमानलाई जिल पार्दै अमेरिकी क्लब इन्टर मियामी गए। यसरी वर्तमान समयकै महान फुटबलर लियोनल मेस्सी अमेरिकन सकर लिगमा पुगेका छन्। यसै सिजन पेरिस सेन्ट जर्मन PSG छाड्दै उनी इन्टर मियामीसँग आबद्ध भएका हुन्। मियामीमा इङ्ग्लिस फुटबलकै आइकोनिक डेभिड बेक्यामको लगानी छ। अर्जेन्टिनी विश्व च्याम्पियन कप्तान भित्रिएपछि मियामीले लगातार दुई खेलमा जित निकालिसकेको छ। यसअघि 12वटा खेलमा मियामीले जित निकाल्न सकेको थिएन। अमेरिकामा पुगे लगत्तै मेस्सीले आफ्नो जादुमय खेलको छनक मियामीमा देखाइसकेका छन्। उनले दुई खेलमा 3 गोल मात्रै गरेका छैनन्, एक असिस्ट पनि गरेका छन्। यसरी बेक्यामले अर्जेन्टिनी खेलाडी भित्र्याउने सार्थकता पूरा गरेका छन्। वास्तवमा मेस्सी नै किन मियामीलाई आवश्यकता पर्यो त? फुटबल करियरकै उत्तरार्धमा रहेका मेस्सीले पनि मियामी माया गर्नुको कारण के थियो? यी प्रश्नका उत्तर अहिले बिस्तारै बाहिर निस्किरहेका छन्। उनलाई साउदी अरेबियाको प्रो लिग अन्तर्गत अल हिलालले विश्व कीर्तिमान रकम प्रस्ताव नपठाएको होइन। साउदी क्लबमा जाँदा मेस्सी यति मालामाल हुन्थे कि उनलाई सर्वाधिक कमाई गर्ने खेलाडीमा कसैले पनि भेट्टाउन सक्दैनथे। यद्यपि फ्रान्सका केलियन एम्बापे र पोर्चुगलका क्रिस्टियानो रोनाल्डो समेत मेस्सीको वार्षिक कमाईमा फिक्का पर्थे। तर मेस्सी करोडौं मिलियन डलरको पछि लागेनन्। उनले आँखा चिम्लिँदै मियामीसँग सम्बन्ध गाँसे। जुन बेला मियामी आउने स्वयं मेस्सीले घोषणा गरेका थिए, त्यति बेला सबैभन्दा धेरै खुसी बेक्याम नै भए। जुन बेला बेक्याम जीवनकै महत्त्वपूर्ण सपना मध्ये एक पूरा हुँदा निशब्द नै भएका थिए। मियामीबाट डेब्यू खेलमै मेस्सीले गोल गरेको क्षणमा बेक्याम भिआइपी प्याराफिटमा भावुक बने। मैदानबाट फर्किरहेका मेस्सीलाई अङ्गालो हाल्दा बेक्यामले आँसु लुकाउन सकेनन्। अन्तर्राष्ट्रिय मिडियाले त्यो क्षणलाई मिठो तरिकाले कैद गर्न सफल भए। यसरी मियामीका प्रमुख लगानीकर्ता बेक्याम किन भावुक बने त? सन् 2014मा फुटबल करियर समाप्त गरेका बेक्याम मियामीमा व्यवस्थापकीय रूपमा प्रवेश गरेका थिए। अमेरिकामा फुटबलको क्रेज बढाउन चर्चित खेलाडीको आवश्यकता पर्ने उनलाई राम्रोसँग थाहा थियो। बेक्यामले सुरुदेखि नै मेस्सी र रोनाल्डोलाई एकैसाथ अनुबन्ध गर्ने योजना बनाए। केही वर्ष अगाडि बेक्यामले भनेका थिए, म मियामीमा मेस्सी र रोनाल्डोलाई एकैसाथ खेलाउनेछु। बेक्यामको यो टिप्पणीलाई धेरैले दिवा स्वप्नको रूपमा लिए। आलोचकहरूले भनेका थिए, बेक्यामको सपना यो युगमा पूरा हुन नै सक्दैन। त्यति बेला फुटबल जगतमा समानान्तर रूपमा मेस्सी र रोनाल्डोको प्रदर्शन उत्कर्षमा थियो। यस्तो लाग्थ्यो कि मेस्सी र रोनाल्डोले तत्काल अनुबन्धित क्लबबाट सन्यास लिनेछन्। यसकारण पनि यी दुवै खेलाडी मियामीमा जान नसक्ने अनुमान गरिरहेका थिए। तर प्रत्येक दिनको नयाँ बिहानीसँगै सकारात्मक ऊर्जा र सन्देश लिएर आउँछ भने झैँ मेस्सी र रोनाल्डोले स्पेनिस क्लब नै छाडे। नदीका दुई किनारामा उभिएका यी दुवै फुटबलर पछिल्लो समय फरक फरक बाटो अनि क्लबमा लागे। मेस्सी PSG र रोनाल्डो म्यान्चेस्टर युनाइटेडसँग अनुबन्ध भएपछि बेक्यामले 10 वर्ष अघि देखेको सपना बिउतिन लागेको महसुस गरे। संयोग कस्तो रह्यो भने बेक्यामले आफ्नो फुटबल करियरमा PSG र युनाइटेडबाट खेलेका थिए। अझ बेक्यामलाई अहिलेसम्म पनि युनाइटेडका समर्थकले महान खेलाडीकै रूपमा लिने गर्दछन्। यसबीचमा रोनाल्डो धेरै आर्थिक लाभ लिने उद्देश्यको साथ साउदी क्लब अल नासरमा आबद्ध भए। त्यही बेला नै मेस्सीले PSG मा थप नवीकरण नगर्ने जनाए। यही मौकामा बेक्याम मेस्सीसँग निरन्तर संवादमा रहे। अन्ततः उनले मेस्सीलाई फकाउन सफल भए। 10 वर्ष अगाडिको सपना पूरा हुँदा निशब्द भएको छु, बेक्यामले त्यसपछि ब्रिटिस मिडियालाई दिएको एक अन्तर्वार्तामा भनेका थिए, सबैले मलाई पागल भनेका थिए। मेस्सी कुनै पनि हालतमा मियामी आउन नसक्ने बताइरहेका थिए। तर सपनाको पछाडि लाग्दा एक दिन सपना पूरा हुँदो रहेछ। मेस्सीलाई मियामीमा आउने कुरा सामान्य रूपमा चलाएका थिए। यी दुवै बीच सम्बन्ध निकै राम्रो थियो।
केवल उनीहरूले सम्बन्ध बाहिर दुनियाँमा नखुलाएको मात्र हो। सुरुमा मेस्सीले नै बेक्यामलाई फोन गरेका रहेछन्। अर्जेन्टिनी खेलाडीले निकै सरल रूपमा मियामी आउने बताएका रहेछन्। त्यसमा के किसिमको सम्झौता हुने, कति पारिश्रमिक लिने खासै कुराकानी नै भएन। अन्तर्वार्तामा केवल मेस्सीले मियामी आउने पक्का पक्की बेक्यामलाई गरेका थिए। संसारकै उत्कृष्ट खेलाडीलाई अनुबन्ध गर्न पाउँदाको क्षणको अनुभव बताउन सक्ने अवस्थामै छैन, 48 वर्षीय बेक्यामले भने। मैले यो कुरा श्रीमतीलाई सुनाएको थिएँ, उनी पनि एक दशक अगाडिको योजना सफल हुन लाग्दा निकै भावुक बनिन्। बेक्याम परिवारको साथ जापानमा एक साताको भ्रमणमा थिए। एका बिहानै बेक्यामको मोबाइलमा घन्टी बज्यो। मोबाइल साइलेन्टमा थियो। भिक्टोरियाले भाइब्रेसनमा भइरहँदा बेक्यामलाई फोन दिइन्। फोनमा लियो मेस्सी नाम देख्दा बेक्यामको होसबास नै उड्यो। तत्कालै श्रीमती भिक्टोरियाले बेक्यामलाई के भयो भनी प्रश्न गरिन् अनि बेक्याम केही बोल्न सकेनन्। उनी केवल टोलाएर बसिरहे। बेक्याम भन्छन्, जब मैले फोनमा लियो मेस्सीको नाम देखेँ त्यो बेला पत्याउन नै सकिन। त्यसपछि उनीसँग फोनमा कुरा गरेँ। बेक्याम र मेस्सी बीचको फोनवार्ता भएको समय बिहानको 5 बजेको थियो। बिहान बिहानै मेस्सीले मलाई खुसी पार्ने सन्देश सुनाए। उनले मियामी आउने बताए। बेक्याम भन्छन्, हामी दुवैले एकअर्कालाई बधाई दियौं। बेक्यामले मेस्सीको निर्णयलाई आफूसँगै तुलना गरेका छन्। मेस्सी आर्थिक लाभ भन्दा पनि अमेरिकामा फुटबल कल्चर विकास गर्नको लागि आएको बेक्यामको भनाइ छ। सन् 2007मा बेक्याम युरोपियन फुटबल चटक्कै छाडेर एलए ग्यालेक्सीमा अनुबन्धित भएका थिए। त्यति बेला उनी रियल म्याड्रिडमा थिए। ग्यालेक्सीले बेक्यामलाई 25 मिलियन पाउन्डमा अनुबन्ध गरेको थियो। त्यति बेला बेक्याममाथि कीर्तिमानी रकम खर्चन कुनै पनि युरोपियन क्लब तयार थिए, तर उनी पनि अमेरिकाको फुटबललाई विश्व सामु प्रस्तुत गर्न ग्यालेक्सीसँग अनुबन्धित भए। मेस्सी अमेरिका आउनु पछाडि परिवारको दबाव पनि भएको एजेन्सीहरू बताउँछन्। मेस्सीको श्रीमती एन्टोनेला रोकुजा युरोपियन लाइफ स्टाइलबाट दिक्क भइसकेकी थिइन्। बार्सिलोनामा 17 वर्ष बिताउँदा आधा जसो समय रोकुजाले पनि स्पेनमै बिताएकी थिइन्। पीएसजीमा मेस्सी र उनका परिवारलाई भाषाको समस्या देखियो। फेरि स्पेनको जीवनशैली भर्खरै छाडेका मेस्सी र रोकुजालाई फ्रान्समा घुलमिल हुन निकै गाह्रो भयो। पीएसजीमा भनेको जस्तो केही नभएपछि मेस्सीले पेरिस छाडेका हुन्। साउदी अरेबियामा आर्थिक रूपमा सबल हुने भए पनि त्यहाँको मुस्लिम धर्म अनुसारको जीवनशैली अपनाउन नसक्ने रोकुजाले बताइरहेकी थिइन्। अमेरिकाको शैलीसँग अभ्यस्त भएकी रोकुजाले त्यहीँकै चर्चित क्लबमा जाने सुझाव मेस्सीलाई दिइरहेकी थिइन्। यसरी मेस्सीले पनि बेक्यामको प्रस्तावलाई सहजै स्वीकार गरे। अर्को पक्ष भनेको रोकुजाले आफ्ना सन्तानलाई अमेरिकामै हुर्काउन चाहन्थिन्। यही कारण पनि मेस्सी मियामीमै पुगेको एजेन्सीहरूको भनाइ छ। मेस्सी इन्टर मियामीमा पुगिसकेपछि हाल यो समाचार बनाउँदासम्म 2 खेल खेलिसकेका छन्। उनले 2 खेलमा 3 गोल र 1 असिस्ट गर्दै शानदार सुरुवात गरिरहेका छन्।